माया त धेरै गर्छु भन्नुभयो, तर आफ्नो लाइफ पार्टनरलाई प्यारिसको आइफल टावर, स्विजरल्यान्डको माउन्ट टिटलिस, भेनिसको गोन्डोला राइड, बार्सिलोनाको बिच र एम्स्टरड्यामको क्यानल क्रुजमा ट्रिप लगी फोटो खिच्न पाए भएन त once in a life romantic journey? अब आफ्नो लाइफ पार्टनरलाई यही मार्चदेखि सेप्टेम्बरको समर प्याकेजमा युरोप घुमाई बनाउनुहोस् unforgettable memories. For more information, Bon Holidays.
के छ त सरोजजी हालखबर?
ठिक छ।
चिटिक्क परेको गोरो मान्छे, हँसिलो, जहिलेतिर हँसिलो है तपाईँ त।
तपाईँहरू जस्ता साथीको प्रभाव होला, सङ्गत छ नि त नायकहरूसँग, होइन?
तपाईँ त अनि धेरै क्षेत्रतिर हुनुहुन्छ, संसारतिर पनि हुनुहुन्छ, गीत सङ्गीत पनि गाउने पनि, सङ्गीत गर्ने पनि, सबै कुरा दिएको तपाईँलाई समय चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँले? टाइमिङ क्या
समय भन्ने नै हुँदैन नि खासमा।
हो?
अझ गीत सङ्गीत कला साहित्यको लागि चाहिँ समय नै चाहिँदैन। अहिले यहीँ फुर्न सक्छ, होइन? यहीँ गीत फुर्न सक्छ, यहीँ सङ्गीत फुर्न सक्छ, हिँड्दा हिँड्दै फुर्न सक्छ, धुन आउन सक्छ। त्यो कहाँबाट कहाँबाट आउँछ, अनि त्यसलाई रेकर्ड गर्ने, राख्ने, अनि त्यसलाई फिनिसिङ गर्ने हो। त्यो भएर मिडियाको लागि, पत्रकारिताको लागि चाहिँ समय बहुतै चाहिन्छ, तर गीत सङ्गीतको लागि चाहिँ चाहिँदैन। सिर्जनाको लागि चाहिँ, साधनाको लागि चाहियो, फेरि सिर्जनाको लागि चाहिँदैन भन्ने लाग्छ मलाई।
सदनमा चाहियो लिँदै होला। अनि अब सरोजजी त मेरो पुरानो मित्र पनि हुनुहुन्छ, तपाईँसँग मैले धेरै सहकार्य गरेको छु। तपाईँले सङ्गीत गरेको, गाएको गीतहरूमा मैले अभिनय गर्ने एउटा ठुलो मौका पाएँ होइन।
5-6 वटा गीतहरू होला है,
पाँच छवटा भन्नु पनि धेरै हो नि है हामी दुईजनाको त।
धेरै हो।
जे होस् मजा लाग्छ। एकचोटि फेरि गाउँतिर फर्क्यौँ नि त, अब बच्चातिर जाउँ क्या, हामी बच्चा हौँ ल। ती स्कुल सम्झिनु, सानो पढ्दाको साथीहरू कहाँ होलान्, के गर्दै होलान्, तपाईँ जस्तै सङ्गीत क्षेत्र सञ्चार क्षेत्रमा छन् कि विदेश गए कि नेपालमै छन् कि, अलिकति हानौँ न त अब त्यो गाउँका कुराहरूको।
मैले 1 2 4 5 6 7 8 कन्काई माध्यमिक विद्यालय सुरुङ्गामा पढेँ।
तिन चाहिँ पढ्नु भएन,
तिन
जम्प गरे
चाहिँ फेरि सुरुङ्गाकै तत्कालीन वडा नम्बर 8, अब अहिले त वडा नम्बर 2 मा चाहिँ जानकी प्राथमिक विद्यालय थियो। 3 चाहिँ फेरि त्यहाँ पढेँ।
ए एउटा क्लास है।
अनि एउटा क्लास चाहिँ अलिक माथि त्यो दोमुखा छेउमा के यता धनुष सुकेडाँगीतिर, धनुषकोटीदेखि अलिकति तलतिर चाहिँ त्यहाँ प्राथमिक स्कुल छ, त्यसमा चाहिँ 3 कक्षा पढेँ।
कता वारिपट्टि सुकेनागरीतिर पढाएको कि उता पारिपट्टिबाट? ए ए
उहाँ सुरुङ्गा बजार छेउमा थियो त्यति बेला हाम्रो घर, त्यहाँबाट आउँथ्यौँ हामी, होइन? करिब करिब 3 किलोमिटर छ, 3 3 6 किलोमिटर, 3 3 6 किलोमिटर आउजाउ गर्नु पर्थ्यो।
सिसो घारी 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 होइन पुरै।
एक वर्ष मात्रै पढेँ। अनि 9 र 10 चाहिँ हरिकोल मोडल हाई स्कुल, र मैले एसएलसी त्यहीँबाट पास गरेँ।
ए
अब सानो क्लासका साथीहरू चाहिँ मलाई ठ्याक्कै याद छैन। एकजना चाहिँ 1 र 2 कक्षामा पढेको महेन्द्र चौधरी भन्ने साथी छन्, उनीसँग अहिले प्रत्यक्ष भेटघाट चाहिँ छैन, बेला बेला फेसबुकमा चाहिँ कुराकानी हुन्छ।
त्यो बेलादेखि अहिलेसम्म भेट भएको छैन?
होइन, धेरै भयो त्यसपछि भेट भएको छैन, होइन? तर मलाई पनि उनको नाम याद थियो, त्यो एउटै नाम मात्रै याद छ। अनि हामी चाहिँ सँगै हिँडेको, बसेको, बोलेको, जिस्केको, खेलेको त्यो पनि अलिअलि याद आउँछ, होइन? 1 कक्षा 2 कक्षामा पढ्दाको कुरा, होइन?
त्यो बेलाको कुरा।
त्यो एकजना साथी मात्रै म चिन्छु त्यति बेलाको चाहिँ। अब 3 कक्षादेखिका चाहिँ केही साथीहरू अलिअलि थाहा छ। अनि अब यता अब 7 6 7 8 9 10 का त थाहा हुने भइहाल्यो। तर गीत सङ्गीत र यता पत्रकारिता क्षेत्रमा कोही पनि छैन। कोही चाहिँ सिए छन्, चार्टर्ड अकाउन्ट, होइन? कोही अब बाहिर विदेशतिर छन्, तर यो क्षेत्रमा चाहिँ खासै छैनन्। अब म मात्रै हो कि हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ।
भेट हुन्छ कहिले कहिले यसो गफसफ?
तर अब आफ्नो आफ्नो दुनियाँमा भएको हुनाले ठ्याक्कै त्यसरी ल भेटौँ भनेर चाहिँ त्यस्तो भएको छैन। तर संयोगवश कुनै कार्यक्रममा या अब झापा जाँदाखेरि, सुरुङ्गा जाँदाखेरि त्यहीँका सबै त्यहीँका हौँ, होइन? बजारतिर भेट हुने त्यस्तो चाहिँ हुन्छ कहिलेकाहीँ।
तपाईँ त कस्तो भने सुरुङ्गा चाहिँ सबै नेपालको सबै ठाउँ नेपाल बन्द हुँदा पनि सुरुङ्गा चाहिँ नहुने ठाउँ हो नि त, त्यो पिस ठाउँ हुँदैन।
बन्द हुँदैन त्यहाँ, चाहे चाहिँ कङ्ग्रेसले गरोस्, अब कङ्ग्रेसले त प्रायः बन्द पनि गर्दैन, होइन?
चाहे एमाले गरोस्, एमाले पनि पछिल्लो समय गरेको छैन, चाहे माओवादीले गरोस् या चाहे अरू कोही पहिचानवादी शक्तिहरूले गरून् या कसैले पनि गरून्, सुरुङ्गा चाहिँ बन्द हुँदैन। र त्यो बन्द आह्वानकर्ताहरूको पनि मुख्य टार्गेट नै सुरुङ्गा कसरी बन्द गर्ने भन्ने हुन्छ कि। उनीहरूले बन्दको जस्तो अब पूर्वतिर बन्द भइरहन्छ होइन, कोशी पूर्व, अनि जस्तो कोशी पूर्व बन्द भनेर आह्वान भयो भने या झापा बन्द भनेर आह्वान भयो भने या झापा र मोरङ बन्द भनेर त्यो कुनै चाहिँ त्यो समूहले शक्तिले आह्वान गर्यो भने त्यो सुरुङ्गालाई कसरी बन्द गर्ने भन्ने उनीहरूको रणनीति तय हुन्छ, तर त्यो सफल चाहिँ हुँदैन।
त्यहाँको सबै पार्टी मिलेर त्यो गरेको छ।
सबै पार्टी त्यहाँ माओवादीले बन्द गर्यो भने माओवादीकै कार्यकर्ताले लखेट्छन्, एमाले बन्द गर्यो भने एमालेकै कार्यकर्ताले लखेट्छन्, त्यहाँ जनजातिहरूले बन्द गर्यो भने जनजातिहरूले लखेट्छन् क्या।
हो।
त्यहाँ त्यस्तो त्यो किसिमको एक किसिमको एकता छ। यो 62-63 सालको आन्दोलनपछि एउटा बन्दका क्रममा घटना भयो भनेको तोडफोड आदि इत्यादि। अब बन्द आह्वानकर्ताहरू जाने, त्यहाँको स्थानीयहरूले नमान्ने भन्ने त्यो सामान्य त्यो एउटा घटनाक्रम भइसकेपछि त्यसलाई चाहिँ बन्दमुक्त आह्वान गरेर अहिलेसम्म छ।
हो त, मलाई पनि त्यो कुरा त्यो लाग्यो।
अनि मैले एउटा गीत पनि गाएको छु यसमा, मैले सङ्गीत गरेको छु, टिका नेपाल दिदीले लेख्नु भएको छ।
सुरुङ्गा।
बन्द हडताल आतङ्कमा, हडताल आदि आतङ्कमा बन्द हुँदैन, दोमुखा भुरुङ्गा नेपालकै नमुना हो झापा सुरुङ्गा भन्ने गीतै छ।
हो, तपाईँले मैले सुनेको छु त्यो गीत, तपाईँले सुनिराख्नु भएको थियो र त्यो धेरै त्यो टिका
तपाईँ पनि त्यही माथिको त हो नि, चुलीमा, चुली भन्छौँ हामी त्यो चुरे पहाडलाई।
तपाईँ सुन्नु न, एउटा इन्ट्रेस्टेड कुरा चाहिँ के छ भने नि, हामी चाहिँ एउटा गाउँको मान्छे, तपाईँ चाहिँ अलिकति सहरको मान्छे है, अलिकति सहरको मान्छे, पछि गएर सुरुङ्गा सहरै भनौँ न, होइन पहिला पनि हाम्रो लागि सहर के, हामी चाहिँ माई नगरपालिका माथि दानावरीको मान्छे, हामी मेला भर्न आउँछौँ, 1 गते मेला भर्न आउँथ्यौँ तल माघे मेला होइन, माइदार।
अहिले भयो सहर। अलिक परका लागि चाहिँ सहर थियो।
हाम्रो एउटा सपना वर्षमा के हुन्थ्यो भने माघे मेला जाने सपना क्या, एक वर्षमा हामी फुच्चापछि हुँदाखेरि, अनि फिल्म हेर्न जाने सुरुङ्गा बिर्तामोड है। अनि हामीलाई चाहिँ त्यहाँको मान्छे हो टाकिज, अनि त्यहाँनिर त्यहाँको अहिले त बन्द छ।
रिना टाकिज होइन, अहिले त छैन, बन्द छ।
अनि मैले ऊ हेरेकै दर्पण छाया हेरेको त्यहाँनिर हो होइन त्यो फिल्महरू।
ए
अनि त्यस पछाडि त्यहाँ चाहिँ सपना हुन्थ्यो कि त्यो ठाउँमा चाहिँ त्यो ठाउँको मान्छे चाहिँ एउटा सहरमा बस्ने मान्छे कस्तो ठुलो मान्छे जस्तो लाग्थ्यो क्या हामीहरूलाई होइन। त्यो अब गाउँको मान्छे, हामी चाहिँ हिँडेर आउँथ्यौँ नि त माइ खोला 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 जाँगर 15, 16, 17 जाँगर तरेर है। तपाईँ त्यो ठाउँको मान्छे, सानैमा अब एउटा अलिकति हाम्रो लागि त सहरको मान्छे। अब तपाईँ त्यो गुनगुनाउने गीतहरू छ नि, पूर्वेली गीतहरू होइन, अथवा तपाईँ त काठमाडौँ त एउटा कलाकार बन्नको लागि आउनुभएको, हिरो बन्न होइन,
म त होइन, हिरो बन्न चाहिँ होइन, कलाकार गायक बन्छु भनेर आएको, गायक बन्छु भनेर
के चाहिँ गायक बन्छु भनेरै हो सुरुमा त। फेरि यता अर्को टेलिसिरियलहरू के केतिर पनि यसो फिल्मतिर पनि सोच।
होइन। त्यो चाहिँ अब के भयो भने गायक बन्छु भनेर आएको, सङ्गीत पनि सिकेँ, जोइन गरेँ होइन, अनि साधना पनि गरेँ। तर त्यो कतै मौका नपाइसकेपछि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर टेलिफिल्म पनि खेलेँ, थोरै भए पुगिसरीमा पनि खेलेँ। पछि चाहिँ हाम्रो दया हाङराईजी र हामीहरू एउटै टेलिफिल्मबाट अभिनय यात्रा सुरु गरेका थियौँ। तर विडम्बना भनौँ अथवा के भनौँ होइन, त्यो चाहिँ प्रसारण भएन क्या, त्यो आएन, त्यो सुटिङ मात्रै भयो।
टेलिफिल्म आएन?
त्यो सुटिङ मात्रै भयो।
ए
अनि मैले मोडलिङ पनि गरेँ, ऱ्याम्पमा हिँडेँ, सिङ्गापुर टर्न के के भन्थ्यो त्यति बेला होइन, ऱ्याम्पमा पनि हिँडेँ।
हो हो हो।
अनि पछि एफएमतिर चाहिँ अलिकति त्यो खुल्ला भइसकेपछि अनि त्यता चाहिँ अप्लाई गरेर त्यता भिडेर त्यता जागिर पाएपछि त्यता छिरेको।
त्यो पहिलोचोटिको त्यो एफएमको कुरा सोध्नु के अरे जाउँ न कसरी?
रेडियो सिटी एफएम 98.8 चाहिँ खुल्दैछ भन्ने हल्ला थियो। अनि म चाहिँ मिडियामै छिर्छु भन्ने चाहिँ मेरो रहर होइन, फेरि रहर पनि थिएन, सोच पनि थिएन, उद्देश्य पनि थिएन, लक्ष्य पनि थिएन, केही पनि थिएन मिडियामा छिर्छु भन्ने। म खालि गायक बन्छु भन्ने मात्रै थियो होइन। अनि तर जागिर त चाहियो, काठमाडौँमा टिक्नु त पर्यो होइन।
चाहियो, बाँच्नु पऱ्यो नि, कप्पा चप्पल पड्काएर आएको केटो होइन।
झापाबाट आएको बोराको चामल र अलिअलि आएको खर्चले चाहिँ अब सधैँभरि धानिने कुरा भएन, आफूले पनि गर्नु पऱ्यो। अनि अब एफएममा जागिर पाइन्छ कि भनेर त्यहाँ मैले चाहिँ अप्लाई गरेँ। त्यहाँ के रहेछ भने त्यही एफएममा चाहिँ काम गर्ने जनशक्ति उत्पादन गर्नको लागि मिडिया पिपल सेन्टर भन्ने अनामनगरमा चाहिँ एउटा ट्रेनिङ सेन्टर खुलेको रहेछ। त्यसमा 2 महिना ट्रेनिङ लिनै पर्ने त्यहाँ रेडियो सिटी एफएममा काम गर्नको लागि।
काम गर्नको लागि त 2 महिना चाहिँ लिनै पर्ने।
त्यहाँ 2 महिना लिने भनेको त्यहाँ ट्रेनिङ लिएकोलाई 2जनालाई चाहिँ टप 2लाई चाहिँ त्यहाँ पठाउने भन्ने नियम थियो कि। अनि साँच्चै पठाउँथ्यो पनि।
ए
अनि मैले यसो सोचेँ अब त्यहाँ सिधै जाँदाखेरि नलिन सक्छ, ट्रेनिङ लिएर गएको हुँदा त कम्तीमा हाम्रो चाहिँ उत्पादन भन्ने हुन्छ कि भनेर त्यहाँ गए जाँदाखेरि चाहिँ टप 2 हुने पर्ने रहेछ। मेरो चाहिँ ब्याचमा 20 जना थियो ट्रेनिङ लिने। अब यो कसरी टप 2 हुने त, यो त बर्बाद छ होइन। अब एकदमै त्यति बेलाको हाम्रोको अलिकति न्यू जेनेरेसन, अलिकति त्यो मिडिया टेक्नोलोजी बुझेको जेनेरेसनहरू थियो होइन।
हो।
मैले त्यति बेला रातभरि नसुती नसुती मेहनत गरेँ, बोल्ने लेख्ने आदि इत्यादि होइन। अनि पछाडि टप 2मा परियो। टप 2मा परिसकेपछि टप 2 भन्दा पनि टप 4 छान्यो त्यहाँबाट होइन।
लिँदै गरौँ हजुर।
टप 4 छान्यो अनि ल टप 4मा परियो, अब त जागिर खाइयो भनेर भनेको त त्यो 4जना चाहिँ उहाँ फेरि एफएममा गएर फेरि कम्पिटिसन गरेर टप 2 हुनुपर्ने अरे।
ए
अनि त्यहाँ गएर फेरि कम्पिटिसन गरियो अनि त्यो टप 2मा म परेँ फेरि। त्यसरी चाहिँ मैले रेडियो सिटी एफएमबाट सुरुवात गरेँ।
वाह।
अनि रेडियो सिटी एफएममा 3 वर्ष काम गरेँ। फेरि म त्यो एफएममा जानुको पनि एउटा कारण चाहिँ के थियो भने म गीत सङ्गीतमा चाहिँ अलिकति लालायत मान्छे।
हो।
एफएममा गएर अब त्यति बेला एफएम त गीतहरूको प्रमोट गर्ने एउटा प्रमुख साधन थियो। एफएममा काम गरिसकेपछि गीत सङ्गीतमा हेलमेल हुन्छ, त्यहाँबाट मलाई सहयोग हुन्छ भन्ने थियो।
अँ।
तर गएपछि मेरो यसो यताउता गतिविधि आदि इत्यादि होइन, मेरो बोल्ने तरिका अथवा मसँग भएको अलिअलि राजनीतिक चेतना आदिले गर्दाखेरि तपाईँ त न्युज शाखामा हो भनेर मलाई उतापट्टि लगाइदियो।
ए।
तर पनि मैले गीत सङ्गीत र चलचित्र त्यति बेला चाहिँ विशेष चाहिँ छोडिनँ, हेलमेल यता हुने क्रम चाहिँ भइराख्यो। अनि त्यहाँ 3 वर्ष काम गरिसकेपछि अनि एभिन्युज टेलिभिजन सुरुवात हुन आँटेको थियो। अनि त्यहाँ पनि निवेदन दिएर अनि लाइनमा बसेर अन्तर्वार्ता दिएर चरण चरण पार गरेर अनि त्यहाँ पनि जागिर खाएँ। मैले अहिलेसम्म भनसुन गरेर कहीँ पनि जागिर खाएको छैन,
तपाईँ अहिले त एबी न्युजमै हुनुहुन्छ है?
अहिले एभिन्युजमै छु।
त्योभन्दा बिचमा फेरि धेरै ठाउँ जानुभयो नि त।
अब यस्तै छ मिडियामा, त्यही छ। अनि अहिले अब काठमाडौँ स्कुल अफ लमा पनि छु, त्यहाँ अडियो भिजुअल शाखा।
आखी झ्याल काम
आखी झ्यालमा 10 वर्ष काम गरेर अहिले छोडिसकेँ।
तर त्यो राम्रो लाग्थ्यो मलाई त्यो कार्यक्रम चाहिँ, किनभने त्यहाँ धेरै है।
त्यो एकदमै राम्रो थियो वातावरण सम्बन्धी।
हो।
त्यसको चाहिँ अब भिडियो मेकिङदेखि लिएर होइन, स्क्रिप्टिङ, मेकिङ, प्रेजेन्टेसन त्यसको विशेष हुन्थ्यो। मैले त्यहाँ 10 वर्ष काम गर्न पाएँ, स्क्रिप्टिङ, भिडियो मेकिङ र प्रेजेन्टर पनि म आफै थिएँ। खुसी लाग्छ त्यो राम्रो राम्रो थियो प्रोग्राम।
त्यो कार्यक्रम एकदम राम्रो लाग्थ्यो क्या मलाई, त्यहाँ टेलिभिजनमा आउँदाखेरि टक्क त्यो बोल्ने शैली, त्यो
पहिला अरूले चलाउनुहुन्थ्यो सिनियरहरूले, पछि मैले त्यसमा मौका पाएको।
ठाउँहरू होइन कस्तो राम्रोसँगले प्रेजेन्टेसन हुन्थ्यो, यस्तो राम्रो लाग्थ्यो कि। तपाईँ सञ्चार क्षेत्रमा पनि अब यता गीत सङ्गीतमा पनि हुनुहुन्छ, तर तपाईँले एकदमै माया गर्नुहुन्छ क्या सङ्गीतलाई चाहिँ के। तपाईँ जस्तो तपाईँ हामी बस्छौँ, चिया खान्छौँ, गफहरू गर्दाखेरि सङ्गीत चाहिँ एकदम तपाईँ गुनगुनाउने मान्छे। हामीले सहकार्य पनि अब मलाई चाहिँ एकदम मन परेको त्यो पीडा गीत के, अलिकति
पीडा पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, हो पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, ओ मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ, पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ। यो गीत थियो। त्यसको नायक तपाईँ नै हो नि होइन, मोडल
सीताराम सरले लेख्नु भएको है।
सीताराम कोइरालाले लेख्नु भएको मेरो सङ्गीत। अनि यसको मेल भर्सन म आफैले गाएको छु, फिमेल भर्सन चाहिँ हाम्रो वर्षा दास भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँको पनि राम्रो छ स्वर।
कस्तो मिठो सर उहाँको पनि है। त्यो म छक्क परेँ कि तपाईँ जस्तो तपाईँ र म साथी छौँ, मेरो पनि धेरै साथी छन् नि त, तपाईँको पनि छन्, को कस्तो को कस्तो आफ्नो आफ्नो ठाउँमा छ होइन, मान्छे अनुसारको साथी हुन्छ संसारमा। अनि मेरो साथीहरूले चाहिँ मलाई खासै यो गर्दै है, यो गीत चाहिँ गरिदिनुपर्छ है भन्छन् होइन, ड्रेसअपहरू ल्याउने, अब कसैले चाहिँ अब मजाकै पैसा पनि दिएका छन्। मैले सोचेको जस्तो मैले मानौँ 20 सम्झिन्छु, 40 पनि आएको छन्, 40 सम्झिन्छु 80 पनि आएको होला, लाख पनि आएको, आफ्नो ठाउँमा छ, पैसाको कुरा छोडौँ। तर मैले तपाईँले चट्ट पैसा बोकेर आउनुभयो यो गीतलाई, अनि यो खेल्नुपर्छ भन्नुभयो, तपाईँ र म साथी हिमचिम त छँदैछ, अनि टक्क पैसा निकालेर तपाईँले एउटा एग्रिमेन्ट गर्नुभयो मसँग, फिल्म मात्रै एग्रिमेन्ट गरिराखेको मान्छे म त। अनि तपाईँ चाहिँ टक्क पैसा निकालेर दुइटै के पहिलोचोटि भने नि त हाम्रो सिर्जन बरालजी होइन, अनि उसले पनि मलाई पछि भेटेर कुरा गरे कि यस्तो मान्छे त मैले देखेको थिइनँ यार, यस्तो क्लियर मान्छे त यार, अगाडि नै पैसा दिने एक नम्बर, दोस्रोमा चट्ट हामीलाई दिएर फिल्म जस्तो सिग्नेचर गराए।
हामीले डिरेक्टर साहबलाई पनि हस्ताक्षर गराएरै पैसा दिएको थियो सिर्जन बराल।
अनि तपाईँले ढ्याक्कै पैसा दिनुभयो होइन?
होइन, हामी कहाँ हाम्रो इन्डस्ट्रीमा के छ भने प्रोफेसनलिजमको कमी छ क्या। भनेको फेरि प्रोफेसनलिजम भनेको पैसा बढी लिनु मात्रै प्रोफेसनलिजम होइन है त्यो, होइन।
होइन नि, सही कुरा।
जस्तो तपाईँले एउटा कुनै काम फ्रीमा गर्नुहुन्छ, मानौ तपाईँलाई चित्त बुझ्यो यो प्रोडक्टमा चाहिँ मैले काम गर्नुपर्छ, यसमा चाहिँ म हुनुपर्छ, म बाहेक अरू हुनुहुँदैन यसमा भन्ने भावना पनि हुन्छ नि त कहिलेकाहीँ। कुनै कुनै चिज त्यो क्रिएसन त्यो लोभ लाग्छ क्या, होइन। त्यो पैसा नलिई गर्दा पनि प्रोफेसनलिजम चाहिँ हुन्छ, तर पैसा बढी लिनु नै मात्रै प्रोफेसनलिजम चाहिँ होइन। तर के भने त्यो एउटा विधि र प्रक्रियाद्वारा चाहिँ काम गर्नुपर्छ भन्न ठान्छु क्या म। जस्तो मैले गरेको काममा मसँग बजेट छैन भने श्रीदेवजी ल छैन है पैसा, यसमा चाहिँ फ्रीमा काम गर्नु पऱ्यो भनेर पनि भनिन्छ। तर बजेट छ भने ल यति बजेट छ, खुल्ला हुने हो। बजेट नहुँदा पनि खुल्ने हो, बजेट हुँदा पनि खुल्ने हो नि त। त्यसो भएको हुनाले मैले चाहिँ अब तपाईँ मेरो साथी, चिया खाएर बस्ने साथी, अन्तरङ्ग गर्ने कुरा गर्ने साथी भयो भने भएको बजेट लिएर आएको हो। अब यो इन्डस्ट्रीमा चाहिँ हामी कस्तो छौँ भने त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हामी साथी साथी छौँ भने बजेट छ भने बजेट आफूले राख्ने र बजेट छैन है भन्ने त्यो प्रवृत्ति पनि छ हामी कहाँ कतिपयको।
छैन है भन्ने। हो हो,
त्यसो भएको हुनाले म चाहिँ के ठान्छु भने, किनभने हामी जुन क्षेत्रमा हुन्छौँ नि त्यो क्षेत्र समृद्ध भयो भने मात्रै तपाईँ हामी अगाडि बढ्ने हो।
गुड,
ठुलो पोखरी छ भने मात्रै पौडी खेल्ने हो नि त।
हो,
अनि पोखरीको आकार चाहिँ छ, पानी चाहिँ छैन गरेर अनि पौडी के खेल्नु, होइन।
सही कुरा।
त्यसो भएको हुनाले मैले काम गर्दा या कसैले पनि काम गर्दा भएको बजेट पेमेन्ट गर्ने हो। बजेट छैन भने चिज यस्तो छ, काम यस्तो हो, यसले भोलि हामीलाई यहाँसम्म पुर्याउन सक्छ, हाम्रो क्रिएसन यहाँसम्म जान सक्छ, यसमा काम गर्ने होइन। त्यो हुँदाखेरि चाहिँ मैले पनि नलिएको हुनु पऱ्यो क्या। अनि मैले चाहिँ बजेट लिने अनि तपाईँलाई चाहिँ फ्रीमा काम गर्ने अफर गर्नु चाहिँ राम्रो होइन भन्छु म।
हो, टन्नै लिने। त्यही त, तपाईँबाट पनि सिक्नुपर्ने कुराहरू धेरै छन् धेरै व्यक्तिहरूले होइन। आफ्नो यति नजिकको साथी त्यो कति आयो के आयो भन्ने कुरा पछि फेरि थाहा हुन्छ है पछि।
हो।
जस्तो मार्केटमा एउटै म्युजिक भिडियोको चाहिँ यति लाख रुपियाँ भनेर लिए, ल ठिक छ, लाखमा चाहिँ बन्छ, जतिको पनि बन्छ, आफ्नो ठाउँमा छ। अनि उनीहरूले चाहिँ मजाले लिने, अनि हामीलाई छ तपाईँले भने जस्तो छैन भनिदिने होइन। अनि पछि त्यो मान्छेसँग भेटिन्छ क्या त्यो गीतकारहरू होइन, अब सङ्गीतकार कसले लगानी गरे हुन्छ होइन। अनि तपाईँ खेल्नुभएछ साह्रै खुसी लाग्यो, तपाईँलाई चाहिँ मैले यति गर्दै थिएँ त्यति पैसामा खेलिदिनु भएछ, साह्रै खुसी लाग्यो भन्छन्। ए बा हो, आफूलाई त के भने हुन्छ भने ल यसो है होइन।
होइन, त्यति बेला अलिकति जस्तो यो गीत हामीले चाहिँ भिडियो गर्दै गर्दा या रेकर्ड गर्दै गर्दा या त्योभन्दा अगाडिको वरपरको 2-4 वर्षको समयावधि हेर्ने हो भने नेपाली म्युजिक इन्डस्ट्रीमा यति लगानी थियो नि, त्यसको बावजुद पनि होइन लगानी राम्रो आइरहेको थियो क्या। तपाईँ हामीले पनि यसरी गफ गर्ने अथवा चिया खाएर मात्रै बस्ने फुर्सद हुँदैन थियो। चिया खाएर हामीले चाहिँ भिडियोको चाहिँ होइन डिजाइन गरेर हुन्थ्यौँ, या म कम्पोजको डिजाइन गरेर हुन्थेँ, या तपाईँले चाहिँ त्यहाँ ड्रेस लिन जानु परेको छ भनेको हामी चाहिँ एकदम फ्रन्टमा लाइनमा नभएकाहरूमा पनि व्यस्त थियौँ होइन।
हुँदैन हो त। हो हो, गरिरहेको हुन्थ्यो सर। हो हो, व्यस्त थियौँ, हो
तर फ्रन्ट लाइनमा भएकाहरू त झन् कति व्यस्त थिए, कति व्यस्त थिए। तर यो बिग्रियो कहाँ भने ठेकदारी प्रथाले बिग्रियो क्या। अहिले लगानी छैन नि
छैन।
म्युजिक इन्डस्ट्रीमा, अहिले लगानी कम भइरहेछ होइन, एकदमै कम आएको छ।
हो।
मलाई एकजना विदेशको साथीले गीत गरौँ भनेर भन्नुभयो, अनि मैले हुन्छ भने, अनि कतिमा गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। मैले एकदमै मिलाएरै मैले गर्थेँ होइन गीत चाहिँ। तर उहाँले के भन्नुभयो भने म यतिभन्दा बजेट दिन सक्दिनँ भनेर भन्नुभयो कि। त्यो भनेको चाहिँ त्यो बजेट चाहिँ आजकल लगभग स्टुडियोले चार्ज लिन्छ कि। अब अहिले त 18-20 सम्मको स्टुडियो चार्ज भइसकेको छ कतिपय स्टुडियोहरूको, कतिपय 10 देखि माथि नै छ नि त।
ए माथि नै छ।
उहाँले लगभग त्यही हाराहारी भन्नुभयो। अनि त्यसमा चाहिँ गर्न सकिँदैन, किनभने अब तपाईँसँग बजेट अभावै छ भने म पारिश्रमिक नलिकन काम गर्ने एउटा पाटो हो, तर अब रेकर्डिङको चार्ज नै फेरि भोलि मैले बेहोर्नु पर्ने त हुँदैन नि त, तपाईँले चाहिँ होइन प्रड्युस गरिसकेपछि त भन्ने कुरा गर्दाखेरि अनि उहाँले के भन्नुभयो भने यति यो अवधिमा मैले तपाईँलाई साँच्चै पैसा नपऱ्यो भने हो, यो अवधिमा यति लुटे मलाई, यति लुटे, म कङ्गाल छु अहिले, मसँग पैसै छैन भनेर भन्नुहुन्थ्यो होइन।
हो हो, म कङ्गाल भएँ होइन। मलाई पनि धेरैले भने क्या विदेश बस्नेहरूले कि।
अनि अर्को एकजना हुनुहुन्थ्यो, उहाँको चाहिँ गीत मैले गरेँ नि, अहिले म नाम भन्न चाहन्न। उहाँले एउटा निश्चित रकम मलाई पठाउनु भयो, भनेको लगभग काम बन्ने खालकै रकम पठाउनु भयो। अनि मैले गीत रेकर्ड गरेर पठाइदिएँ राम्रो कलाकारलाई गवाएर।
म आफूले पनि नगएर होइन, पारिश्रमिक दिएर अहिले चलन चल्तीमा रहेको पारिश्रमिक दिएर पठाइदिएँ। अनि यो बजेटमा यो क्वालिटी भनेर उहाँ छक्क पर्नुभयो। यो क्वालिटीको गीत गर्नको लागि त यति पैसा माग्छन् अहिले भनेको। हेर्नुहोस् त, यसले अहिले के गर्यो भने नि, अहिले अब कोही पनि लगानी गर्न त्यति सहज ढङ्गले आइरहेको छैन क्या म्युजिक इन्डस्ट्रीमा।
हिचकिचाउँछन् है पुरै। अब सही सही सही
त्यसो भएको हुनाले जो जस यो प्राधिकार भन्छ नि, जो फ्रन्ट जो त्यो क्षेत्रमा छ, जसले काम गरिरहेछ, जसले त्यो बजेट चलाउँछ, त्यसले कहिले पनि धर्म छोड्नु हुँदैन भन्छु कि म।
सही कुरा।
किनभने त्यो धर्म छोडेन भने नै त्यो क्षेत्र चाहिँ चलायमान भइरहन्छ अनि उसले पनि काम पाउने हो। आज हिजो चाहिँ ठेकदारी प्रथा गर्ने र पाएको बेला खाइहालौँ न भन्ने खानेहरू अहिले विदेश जाने तयारी गरेर होलान् सायद, यहाँ पनि छैनन् नि, तर हामी त यहीँ टिकिरहेको छौँ कम्तीमा होइन।
तयारी गरिरहेछन् कति त अब गाह्रो भइरहेछ, गाह्रो भइरहेछ उनीहरूलाई। हामी त सदाबहार हो नि।
त्यसो भए हुनाले जस्तो तपाईँको अधिकार क्षेत्रमा केही कुरा आयो, तपाईँले ठग्न हुँदैन क्या, क्षेत्रलाई ठग्न हुँदैन, सहकर्मीलाई ठग्न हुँदैन, टिमलाई ठग्न हुँदैन, जे हो त्यो हिसाबमा काम गर्नुपर्छ।
हो हो
यदि तपाईँलाई पुग्दैन भने मेरो चाहिँ यति हो भन्नुपर्छ होइन।
हो
तर जे सहमति भएर अगाडि बढिन्छ नि, त्यसभित्र रहेर इमान्दारिता साथ काम गर्नुभयो भने तपाईँको यो टिमलाई सधैँ काम आइरहन्छ, यो अगाडि बढ्छ।
हो।
तपाईँले ठग्न थाल्नुभयो या उहाँले ठग्न थाल्नुभयो भने यो काहीँ न काहीँ गएर ब्लास्ट हुन्छ,
एक दिन अहिले भएको त्यही त छ नि मार्केटमा होइन।
यो विघटन हुन्छ। अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा लगानी नआउनुको कारण यही हो।
हिजोको दिनमा है आमामामा थोरै गरे त र त यति लाखको गीत अरे, यति लाखको गीत अरे भने भ्युज छैन होइन। लास्टमा तिनीहरू चाहिँ एकदम पीडित भएर अहिले आएर गर्दैन भन्छन्।
होइन, 20 लाखमा के भिडियो बन्छ हौ?
अब
कस्तो भिडियो बनाउने हो 20 लाखमा? फिल्मै भन्छ त त्यो त होइन।
त्यही त
भनेको एउटा ठिक छ, एउटा विभिन्न चाहिँ राम्रो कलाकार लिँदा, राम्रो टेक्निसियन लिँदा होइन, राम्रो एडिटरै लिँदाखेरि अथवा राम्रो कलाकार लिँदाखेरि, राम्रो मोडल लिँदाखेरि, राम्रो म्युजिक कम्पोजरसँग काम गर्दा, राम्रो लिरिसिस्टको लिरिक्स लिँदा, राम्रो क्वालिटी स्टुडियोमा रेकर्डिङ गर्दा बजेट बढ्छ हो, त्यो बढ्छ। तर कतिसम्म त
निश्चित हुन्छ नि त होइन।
यो कोठाको उचाइ त यहाँभन्दा माथि त छैन नि त, ऊ त्यो होइन, यो छत छ नि यहाँ माथि, त्यहाँभन्दा माथि त छैन हो, बजेट त त्यहाँभन्दा माथि त जाँदैन नि।
छ त छैन, यस यो कोठाको त छ त्यही हो, यही हो लास्ट माथि त्यही हो।
हो, माथिल्लो बजेट भनेको यही छत हो नि त।
हो
तर यो छतको चाहिँ 5 गुणा माथि बजेट लग्दै क्या, बन्ने त फेरि यहाँभन्दा माथि होइन, त्यो बजेट त अन्त कसैको गोजीमा गयो कि।
होइन
अनि यसले के गर्यो भने लगानीकर्तालाई त फ्रस्ट्रेट बनायो, लगानीकर्तालाई त उसले फेरि बिस्तारै बुझ्यो, ए रिटर्न पनि रहन्छ, ए यतिमा त यस्तो भिडियो पनि बन्दो रहेछ, यतिमा यस्तो गीत पनि बन्दो रहेछ त, म त ठगिएछु भन्ने भइसकेपछि त अब त नभित्रिनु त स्वाभाविक भयो।
भन हो। ती मान्छेहरू आएन भने त बजार खाली भइसकेको छ होइन। अब यी गीत सङ्गीतका कुरा हुँदै गर्छन् होइन, हामी दुःख सुख चिया खाँदा गफ गर्छौँ, अब दर्शक श्रोताहरूले सुनिराख्नु भएको छ। अलिकति तपाईँको त्यो जुन काठमाडौँमा सङ्घर्षका दिनहरू थियो है, तपाईँ मेरो अथवा अरू कसैको सङ्घर्षहरू भनेको झन् उस्तै उस्तै हुन्छन् होइन, यताउता गर्दा तपाईँको जिन्दगीमा अहिले त जस्तो कति राम्री नानी छिन् होइन, भाउजू हुनुहुन्छ, प्रेम नि सम्बन्ध जोडिएर छुटेको छ कि छैन ती बेलामा ती समयमा? सुन्दा पनि केही फरक पर्दैन तपाईँ, किनभने फ्यामिलीहरू भनेको चाहिँ अब कस्तो भने रमाइलो गर्ने फ्यामिली हुनुहुन्छ, भाउजू पनि आफै पनि
प्रेम सम्बन्ध, प्रेम भन्नाले त्यस्तो प्रेम मेरो भएन त्यस्तो।
लेडिजसँगको लेडिज, तपाईँ त झिल्के हुनुहुन्थ्यो फेरि
मैले प्रेम गरेकै अहिले मेरो श्रीमती सगुनजीसँग।
मात्रै हो र?
हो,
भाउजूको छोरी मारेर भने जस्तो लाग्यो बुढा। ए तपाईँ
होइन, हो नि।
ए
तपाईँले अहिलेसम्म छनक पाउनु भएको छ त?
छैन त्यो तपाईँले मैले छनक पाइसकेपछि त अलिक पछाडि त बिहे भइहाल्यो त।
अनि तपाईँ र मेरो सङ्गत भएको यत्रो भइसक्यो, अन्तरङ्ग चिया खाने, चिया खाएर कुराकानी गर्छौँ होइन।
सुन्नु न, सुन्नु न,
तपाईँलाई थाहा भइसक्थ्यो नि मेरो कोही चाहिँ प्रेम थियो, छुटेको थियो होइन, त्यस्तो भएर तपाईँलाई थाहा भइसक्थ्यो यति बेला होइन?
मैले चिनेको केही समयपछि बिहे गरिहाल्नु भयो नि। भकारी हानिदिउँ न त एउटा गीत भकारीमा, जुन तपाईँ धान त्यो तपाईँले आफै धेरै ठुलो सपना बोकेर एउटा गीत तयार पार्नु भएको थियो कि भाउजूले हेर्नु भएको छ?
भकारीमा धान। मैले एउटा पूर्वेली टाइपको गीत गरेको थिएँ। मेरो चाहिँ आधुनिक गीत अलिकति मेलोडियस, अलिकति स्याड गीतहरू मात्रै थियो, अनि एउटा अलिक नाच्ने खालको गीत पनि गरौँ न भनेर गरिरहेको थियो।
निकै तयारी गर्नुभएको थियो नि त्यसको त।
त्यो निकै राम्रो, मैले राम्रै बजेट पनि हालेँ त्यसमा, तर त्यो पनि अब त्यस्तै उस्तै भयो।
हो हो, तपाईँले आफै गरे।
भकारीमा धान छैन, बैगुनीको मन छैन, कसो गरी जीवन काट्ने हो, धान छुप छुप रोपेर चामल ढिकीमा कुटेर, धान छुप छुप रोपेर चामल ढिकीमा कुटेर, धन भएकोसँग मात्रै जाने हो।
हो,
यस्तै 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 त्यो गीत मेलिना राई र मैले गाएका छौँ, मेरै शब्द मेरै सङ्गीत।
मेलिनासँग तपाईँले त अर्को पनि गाउनुभएको छ नि त्यो ऐलान गर्ने,
मेलिनाजीसँग मेरो दुईवटा गीत, दुईवटा, एउटा चाहिँ ऐलान गरिदिएँ लो, श्रीदेवजीले नै तपाईँले नै खेल्नु भएको छ त्यसमा, त्यो दुईवटा गीत छ उहाँको र मेरो।
त्यो दुइटा भयो होइन? मैले एउटा खेलेको छु ऐलान एउटा, उयो धम्पुसमा सुटिङ भएको थियो कि, धम्पुसमा लगेर सुटिङ भएको थियो, निकै राम्रो भएको थियो।
यो ऐलान गरिदिए लौले चाहिँ विन्ध्यवासिनी म्युजिक अवार्ड पनि जित्यो युगल गायनमा।
तपाईँको त्यो पीडाले पनि त अफ्रिकामा बेस्ट मोडल र बेस्ट लिरिक्स जितेको थियो नि त, मैले पनि लिएको थिएँ अफ्रिका, इजिप्टमा लिएको थिएँ
यहाँ के अरे सामना म्युजिक अवार्डमा पनि बेस्ट म्युजिक कम्पोजर पनि अवार्ड पाइयो पीडाबाटै।
पीडाबाट है। पीडाले त धेरै पाएको छ, किनभने पीडाले पीडा दिएको होइन, पीडाले खुसी दिएको तपाईँले लेख्नु भएको थियो होइन, हामीले म इजिप्टमा चाहिँ दिएको खुसी भनेर मैले र रचनाकार हाम्रो सीताराम सरले चाहिँ दुईजनाले इजिप्टमा पाएको थियौँ कि त्यो पीडाबाटै पाएको थियौँ, यस्तो खुसी लाग्छ।
पीडाले पाएको छ, राम्रो पनि काम भएको छ त्यो। हो, पीडाले दिएको खुसी।
तर आफूलाई पनि कस्तो लाग्दो रहेछ भने कुनै कुनै गीतहरूले चाहिँ अथवा फिल्मले चाहिँ आफूले गरेको राम्रो काममा चाहिँ पाइयो भने चाहिँ एकदम हर्ष लाग्दो रहेछ होइन, त्यो चाहिँ एकदम खुसीको पल थियो क्या।
होइन, अब यो अवार्ड पनि विचित्रको छ अहिले, तर अब मैले चाहिँ त्यसो भन्न मिल्दैन, किनभने अहिले अब भनसुन गरेर पाइन्छ अनि विदेश जानको लागि चाहिँ बजेट खर्च गरेर अवार्ड लिन्छन् भन्नेहरू छन्
हो, मार्केटमा त छ नि त।
मार्केटमा, त्यो हल्ला छ। अब मैले चाहिँ अवार्ड लिँदै गर्दा, अवार्ड थाप्दै गर्दाखेरि पनि म पनि अमेरिका जाने लाइनमा भनेर कतिपयले चर्चा पनि गरे मलाई अलिकति नजिक, अब साह्रै नजिकबाट चिन्ने साथीहरूले त गरेनन्, किनभने उनीहरूलाई थाहा थियो म अमेरिका जाने लाइनमा छैन भन्ने कुरा चाहिँ श्रीदेव भट्टराईलाई एकदमै 100% थाहा छ होइन।
तपाईँले त अवार्ड थाहा थियो।
तर अलिअलि चिनेको, अलिक परबाट चिनेकाहरूले चाहिँ ए यो पनि अमेरिका जाने लाइनमा रहेछ भनेर भने। तर त्यो अमेरिका जानको लागि अवार्ड थाहा पाएको थिएन।
थिएन।
आयोजक र जुरीले निर्णय गरेर उपयुक्त लागेको र मलाई दिएको अवार्ड मात्रै लिएको छु, त्यो थाहै छैन त्यो।
कति ठाउँ तपाईँलाई पनि थाहा छैन नि त अब त्यो के हो के हो बेलुका।
जस्तो यो विन्ध्यवासिनी म्युजिक अवार्डमा म जाँदाखेरि, किनभने विन्ध्यवासिनी म्युजिक अवार्डले टप 5लाई जहिले बोलाउँछ, अनि टप 5मा परेपछि मलाई नि बोलाउने नै भयो, म गएँ।
हो हो
तर म त्यो अनाउन्स गर्ने बेलामा बाहिर थिएँ, किनभने मैले पाउँछु भन्ने त मलाई थिएन होइन, बाहिर थिएँ, म बाथरुम गएको थिएँ।
थिएन।
पछि अनाउन्स भयो अनि मैले त्यो अवार्ड लिएँ, त्यो थाहै थिएन होइन। अनि जस्तो अब म्युजिक खबर म्युजिक अवार्डमा पनि टप 5लाई नै निमन्त्रणा आउँछ, त्यहाँ पनि म टप 5को हिसाबले जान्थेँ। मैले अहिलेसम्म त्यहाँ पनि दुईवटा अवार्ड पाएको थिएँ होइन। त्यो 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 त अब यस्तो भएको छ, जस्तो अवार्ड त अब एउटा प्रमाणपत्र हुन्छ, अवार्ड पनि ठुलै हुन्छ।
ए हो
अब हामी बाइकमा जाँदाखेरि त केमा हालेर ल्याउने होइन, त्यो तयारी गरेर गइ आउँदैन नि।
हो।
त्यो अवार्ड चाहिँ ल्याउनु नपाएर बाहिर निस्केर चाहिँ एउटा झोला किनेर पनि अनि अवार्ड हालेर आइहाल्छ।
तपाईँ पनि त्यो जस्तो वरिष्ठ फल्ना होइन, अनि वरिष्ठ व्यक्तित्व आउनु भएको थियो, त्यसको विपरीत हुनुहुन्छ क्या तपाईँ? जस्तो सट्टै तपाईँलाई बोलाउँछन् होइन, गायक अथवा सङ्गीतकार, अब सञ्चारकर्मीको रूपमा बोलायो भने फरक विषय हो त्यो होइन, गायक सङ्गीतकारको रूपमा बोलाउँदा पनि तपाईँ सट्टै जानुहुन्छ, तपाईँको नाम नआउँदा पनि पछि भन्ला नि के भन्ला, तपाईँ आज साथीभाइलाई हात मिलाएर आउनुहुन्छ क्या, किनभने तपाईँ सहभागी हुन ठुलो कुरो मान्नुहुन्छ, नाम भनिराख्नु पर्दैन भन्नुहुन्छ क्या त ममा।
होइन होइन, एउटा सुन्नु न, एउटा कुनै कार्यक्रममा एउटा कुनै कार्यक्रमको आयोजना भयो, त्यो कार्यक्रम आयोजना गर्नुको निश्चित उद्देश्य हुन्छ।
त्यो चाहिँ अँ अँ अँ
त्यो कार्यक्रममा मलाई चाहिँ एउटा पाहुनाको रूपमा आमन्त्रण, सहभागी हुन आमन्त्रण गरियो।
अँ
अनि त्यो कार्यक्रममा मलाई वरिष्ठ चाहिँ सञ्चारकर्मी, वरिष्ठ गायक, सङ्गीतकार नभनिदिँदा म हुँदैन,
अनि
म छँदैछु त होइन, गायक सङ्गीतकार त होइन, पत्रकार पनि होइन म वरिष्ठ, मभन्दा वरिष्ठ थुप्रै पत्रकारहरू हुनुहुन्छ।
हो हो हो
अनि म वरिष्ठ पत्रकार हो भने युवराज घिमिरेको हो,
अनि
अझ त्योभन्दा अग्रजहरू पनि हुनुहुन्छ।
अनि
अनि म वरिष्ठ गायक हो भने आनन्द कार्कीको,
कुमार बस्नेतहरूको
कुमार बस्नेत सरहरूको होइन।
सरहरूको हो
एक त यो वरिष्ठ लगाउनै पर्दैन।
हो
तपाईँ हाम्रो चाहिँ, तपाईँ हामी त अहिले पनि स्ट्रगल गरिरहेको छौँ नि, स्ट्रगल फेजमा छौँ हामी।
स्ट्रगल गरिरहेको छौँ। हो
गायक सङ्गीतकार भने पनि पुग्छ। अनि म त अझ के भन्छु भने, तपाईँले कार्यक्रम आयोजना गर्नुभयो, तपाईँले मलाई ल डिजिटलै पठाउनु भयो फेसबुकको म्यासेन्जरमा, सम्झिएर मोबाइल निकालेर मेरो प्रोफाइलमा गएर म्यासेन्जरमा गएर अनि त्यहाँ चाहिँ सेन्ड गर्नुहुन्छ नि होइन।
हो
तपाईँले मलाई सम्झिसक्नुभयो त, सम्मान त्यहाँ छैन र?
हो छ नि,
सम्झनाभित्र सम्मान पनि हुन्छ कि।
हो छ
अनि फेरि त्यहाँ गएर फलानु आउनुभयो, किन कार्यक्रमको समय किन अगाडि राख्नुपर्ने, समय किन खेर फाल्ने?
अगाडि राख्नुपर्ने रे फेरि है। हे भगवान्।
त्यहाँ 100-150 जना मान्छे हुन्छन्, त्यो 100-150 जना मान्छे नै उत्तिकै महत्त्वपूर्ण छ।
अनि हो
अनि 100-150 जना मान्छेलाई नै फलानु फलानु भनेर चाहिँ भन्न थाल्यो भने त्यो समय कति जान्छ? बरु त्योभन्दा एक घन्टामा कार्यक्रम सक्ने, आफ्नो आफ्नो ठाउँमा जाने।
ढुक्क सबै है।
अनि मैले त अर्को तपाईँले यो कुरा उठाइहाल्नुभयो, मलाई भन्न मन पनि थियो, मैले त आयोजकसँग यो माइकबाटै भन्न देऊ न मलाई पनि भने, तर त्यसो भन्नु हुँदैन भनेर पनि भने होइन। त्यो के छ भने जस्तो म कार्यक्रम सञ्चालक भएँ नि त होइन, उद्घोषक, मेरो बारेमा चाहिँ यसो भनिदिनु है भन्न पनि आउने, भन्न आउने।
हो भने भने गर्छन् है।
अनि त्यो अनि कतिपयलाई जस्तो मैले मानौँ हामीसँग यति बेला नायक मोडल सूर्यदेव भट्टराई पनि आउनु भएको छ, उहाँलाई पनि सम्झिएँ मैले। भन्दा पनि तपाईँ ठुस्स परेर रिसाइरहनु भएको हुन्छ क्या लास्टमा।
धेरै कुरा भनेन अरे, यतिवटा देश गएको, यतिवटा देश गएको, फल्ना फल्ना काम गरेको, फल्ना फल्ना फिल्म खेलेको,
धेरै कुरा भन्नुपर्ने, तपाईँलाई वरिष्ठ भन्नुपर्ने, तपाईँ यो फलानु भन्नुपर्ने, अहिलेसम्म 6वटा फिल्म खेलेको, यो यो नामको फिल्म खेलेको होइन, अहिले चाहिँ तारन्तार विदेश गइरहने, विदेशमा कार्यक्रम गरिरहने होइन, खाइलाग्दो जिउ भएको, चटक्क परेको अनुहार भएको, त्यो चटक्क परेको अनुहारमा पनि दारी कति सुहाएको छ, यस्तो भनिदिन पर्ने।
यस्ता फल्ना पुरै दिन।
उहाँहरू ठुस्स परिरहनु भएको हुन्छ। म त्यस्ता मान्छेहरूसँग बोल्दिनँ, रेस्पोन्सै गर्दिनँ। ठिक छ, सम्मान गर्नुपर्छ, वरिष्ठलाई वरिष्ठै भन्नुपर्छ।
ठिक ठिक। हो
र मेरो त भनाइ के हो भने जस्तो 4-5 जना अतिथिहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नाम लिएर उहाँहरूलाई चाहिँ स्टेजमा राखे त भइगयो त। अरू सबैलाई ल यहाँहरू सबैलाई स्वागत छ, यहाँहरू सबैलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु, उद्घोषकले भनिदिँदा पुगेन।
पुगेको त अनि।
मैले त साथीहरूलाई भनेको छु, धेरै साथीहरूलाई पनि भनेको छु, तपाईँले पनि कुनै कार्यक्रम चलाउनु भयो र उद्घोषण गर्नुभयो र म त्यहाँ सहभागी भएर गएको छु भने गायक सङ्गीतकार सञ्चारकर्मी सरोज कोइरालालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु भनेर पछाडिको सिटमा आसन ग्रहण गराउनु पर्दैन मलाई।
हो
म त्यहाँ निम्तो मानेर गएँ, सक्यो कि गएँ त, मलाई बोलाएको थियो, म गएँ, सक्यो।
हो गयो सक्यो। त्यो तपाईँको राम्रो पक्ष, तपाईँको एकदम राम्रो पक्ष त्यो तपाईँले भनिराख्नुहुन्छ कि टाइम टाइम एकदम राम्रो लाग्छ।
त्यो पर्दैन, त्यो पर्दैन, त्यसले हो त्यो पर्दैन।
अब गफ गर्दै जाँदाखेरि लामो पनि हुन्छ। तपाईँ त अब सङ्गीत बुझेको मान्छे, सङ्गीत पढेको मान्छे होइन। अब धेरै साधना अहिले पनि गरिराख्नुहुन्छ। जतिखेर हाम्रो गफ हुन्छ मोबाइलमा त्यतिखेर पनि तपाईँले पुरा हार्मोनियम बेलुका पनि गीत गाइराख्नु भएको हुन्छ। सानो नानी छेउमा आएर ऊ पनि गीत गाइराखेको हुन्छ होइन। तपाईँको फ्यामिली नि छ होइन।
सङ्गीत छैन त म छैन।
अनि तपाईँ सङ्गीतकार हो, गायक हो, रचनाकार हो, सबैलाई थाहा छ। त्योभन्दा बाहेक हामी के छौँ त, के के गर्छौँ हामीले जिन्दगीमा भन्ने खालको कुराहरू पनि छ। तपाईँ धेरै कामहरू गर्नुहुन्छ होइन, टेलिभिजन।
म अब मेरो मूल प्रोफेसन अहिलेसम्म देखिएको भनेको एउटा टेलिभिजन कर्म हो। म टेलिभिजन पत्रकार हो, टेलिभिजन कर्मी हो, रेडियो कर्मी पनि हो। सुरुवात त अझ रेडियोबाट भएको, अझ कतिलाई त थाहा छैन।
हो
रेडियो सिटी एफएम 98.8बाट मैले 60 सालदेखि आफ्नो सञ्चार यात्रा सुरु गरेँ। अहिले पनि म रेडियोमा छु, रेडियोमा पनि छु। नेपाली रेडियो नेटवर्कमा बिहान 5:30 देखि 6 बजेसम्म आउने समाचार भन्ने मान्छे मै हो।
बिहानै धेरैले सुन्छ नि त्यो त। हो, प्रायःले भन्दैनन्।
त्यो एकदमै लोकप्रिय छ हो, भन्दैन, एकदमै एकदमै यो देशभरि नै लोकप्रिय छ।
त्यो बेलामा तपाईँ जाडोमा सु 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 गर्दै जानुहुन्छ होइन।
अनि अहिले पनि रेडियोकर्मी र टेलिभिजन कर्मी हो मूलतः म। त्यसमा काम गरिरहँदाखेरि पनि त्यहाँभित्र पनि मैले जागिर खाइनँ क्या। त्यहाँ गइसकेपछि जस्तो मेरो चाहिँ लक्ष्य योजना केही पनि थिएन, तर त्यहाँ गइसकेपछि के भयो, के लाग्यो मलाई भने मैले मेरो प्रेजेन्टेसन राम्रो बनाउनुपर्छ, मैले मेरो भोइस ओभर दिँदाखेरि मेरो भोइस ओभर राम्रो हुनुपर्छ, म स्क्रिप्ट राइटर बन्नुपर्छ, मैले प्रोडक्सन ह्यान्डल गर्न सक्नुपर्छ होइन, एउटा राम्रो रिपोर्ट बनाउन सक्नुपर्छ भनेर ती सबै कुराहरूमा मैले मेहनत गरेर त्यो पनि गरेँ।
हो
किनभने आफू जुन क्षेत्रमा छ नि त्यो क्षेत्र समृद्ध हुनको लागि त तपाईँले मेहनत गरेर त्यो क्षेत्र समृद्ध हुने हो।
हो त, हो त, हो त।
कोही चाहिँ फ्रन्टमा देखिएर राम्रो काम गरेर हुन्छन्, कोही अलिकति ब्याकग्राउन्डमा पनि, अब जस्तो म न्युज पढ्दा या अन्तर्वार्ता लिँदा फ्रन्टमा देखिन्छु, तर त्यसको ब्याकमा मैले स्क्रिप्टिङ गरेर हुन्छु, भोइस ओभरहरू दिइरहेको हुन्छु, कतिपय प्रोडक्सनमा सहयोग गरेर हुन्छु होइन।
हो हो
त्यो भनेपछि जुन ठाउँमा छौँ त्यो ठाउँमा गर्नुपर्छ भन्ने हो। र अहिले चाहिँ अब पछिल्लो समयमा म काठमाडौँ स्कुल अफ लमा आबद्ध भएको छु। त्यहाँ चाहिँ अडियो भिजुअल सेक्टरमै काम गर्छु, एउटा एकाडेमिक लाइनमा। त्यही नै हो। अब गीत सङ्गीततिर क्रमशः मैले काम गरिरहेको छु।
भइरहेछ।
अघि यहाँले उठाउनुभयो नेपाल वातावरण पत्रकार समूहमा 10 वर्ष मैले काम गरेँ। त्यो अवधिमा काम गर्दाखेरि राम्रा राम्रा डकुमेन्ट्रीहरू मैले निर्माण गरेको छु, निर्देशन गरेको छु, आफै स्क्रिप्टिङ गरेको छु।
हो
अनि भोइस ओभर प्लस त्यसको सम्पादन पनि म आफैले गरेको छु, आलेख सम्पादन।
कतिलाई थाहा छैन नि त्यो कुराहरू। हो त, ब्याकग्राउन्ड भएर त्यो भिजुअल मात्रै देखाउने चिज हो नि त त्यो त।
यो चाहिँ अलिकति ब्याकग्राउन्डको काम हो कि अब हो। अब यो चाहिँ यो त कतिपय जस्तो मैले नेफेसमा रहँदा डकुमेन्ट्री बनाएको आदि कुरा त मलाई नजिकबाट चिन्ने साथीहरूलाई पनि थाहा छैन, किनभने मैले यो गफ दिँदिनँ होइन, किनभने गफ दिएर हुने केही होइन, त्यो त मैले गरिसकेँ त गरिराखेको छु होइन, त्यो छँदैछ।
हो हो हो
त्यो त चियामा अन्तरङ्ग कुराकानी हुनु पऱ्यो नि त भन्ने कुरा हो।
हो त। ल सरोज सर, तपाईँको आगामी दिनहरू एकदम प्रगति हुँदै जाओस्। हरेक क्षेत्रमा तपाईँ अब्बल हुनुहुन्छ, फेरि अलिकति विज्ञ व्यक्ति पनि हुनुहुन्छ, पर्सनालिटी भएको व्यक्ति, सबैलाई सम्झाउन सक्ने पढे लेखेको व्यक्ति हुनुहुन्छ। अब झापा सुरुङ्गामा जन्मेर काठमाडौँमा होइन एउटा सङ्घर्ष गर्दै यो लेभल पुर्याउनु भएको छ तपाईँले होइन। आगामी दिनहरू राम्रो हुँदै जाओस्। अब यो कस्तो हुन्छ भने कार्यक्रम गर्दै जाँदा, गफ गर्दै जाँदा हाम्रो जिन्दगीमा आँसु आउने, हाँसो आउने, दुःख सुख धेरै छन् तपाईँ हाम्रो कथाहरू होइन काठमाडौँका। अब अन्तिम अन्तिममा आएको छौँ। अब यो मोरिङ्गा जुन एउटा पाउडर छ नि, यसको बारेमा थाहा छ तपाईँलाई के?
यो त बाल्यकालसँग, आफ्नो हुर्काइसँग, घरसँग, परिवारसँग जोडिएको चिज हो यो। यो पछिल्लो अलि अहिले यो मोरिङ्गाबारे थाहा पाएको त धेरै भइसक्यो, तर हामीलाई चाहिँ सजीवनबारे थाहा थियो कि होइन, मोरिङ्गा भन्दो रहेछ यो।
हजुर
अब त्यो के हुन्छ भने फेरि सिम्पल कुरा पनि नजानेपछि अप्ठ्यारो हुन्छ कि होइन।
हजुर, अप्ठ्यारो हुन्छ,
तर यो ब्रान्डिङ मोरिङ्गा भनेर ब्रान्डिङ भएको पनि त फेरि धेरै भएको छैन।
छैन छैन हजुर।
यो चाहिँ हाम्रो जस्तो म झापा सुरुङ्गाको होइन, अहिले पनि मेरो स्थायी घर त्यहीँ छ, बुवाआमा त्यहीँ हुनुहुन्छ, घर त्यहीँ हुनुहुन्छ, म जाने घर त्यहीँ हो। अहिले पनि म यहाँ अस्थायी रूपमा कर्म गर्नको लागि बसिरहेको छु। अहिले पनि मेरो घरको आँगनमा सजीवनको एउटा रुख छ। अस्ति चाहिँ दसैँमा जाँदाखेरि लटरम्म फलिरहेको थियो, त्यसको तरकारी पनि खाइयो। सजीवन भन्छौँ क्या यसलाई होइन, अब मोरिङ्गा अङ्ग्रेजी नाम हो क्या यो, अनि एउटा ब्रान्डिङ पनि यो भएको छ।
ओहो
ठिक छ, एउटै कुरा हो, जे भने पनि एउटै कुरा हो। अनि यसको चाहिँ के छ भने यो यसको बोटको त्यो डाँठमा चाहिँ नि झुसुल किरा लाग्छ क्या, वरिपरि झुरुप्प परेर बसिया हुन्छन् तिनीहरू।
हो हो हो, पुरै हो टोकमा। हो
अनि तिनले के गर्छन् भने जब त्यो कलिलो पात आउँछ नि मोरिङ्गाको सजीवनको, त्यो पात यिनले खाइदिन्छन् अनि त्यहाँ फेरि आएर त्यहाँ बस्छन् वरिपरि।
हो
अनि त्यसलाई चाहिँ हामीले त्यो सजीवनको त्यो पातको पनि त्यो साग चाहिँ अत्यन्तै मिठो पनि हुन्छ, अब एकदमै पौष्टिक पनि हुँदो रहेछ, औषधीय गुण पनि रहेछ।
हो
अहिले पछिल्लो समय थाहा भयो। त्यति बेला अब चाहिँ घरमा भएको चाहिँ तरकारी काटेर खाइन्थ्यो होइन, तरकारी छाक टार्ने भन्ने पनि त हुन्थ्यो नि त ऊ बेला त।
हो, छाक टार्ने समय हो।
अनि त्यसलाई त्यसबाट बचाउनको लागि चाहिँ आगो पुल्ठो लगाउने, पुल्ठो बाल्ने, अनि त्यसलाई डढाउने, अनि त्यसरी चाहिँ त्यो बचाइन्थ्यो।
झुसुर्किराले
अनि त्यो सजीवनको लामो दाना चाहिँ अलिक कलिलो हुँदाखेरि तरकारी खाने, आलु र त्यो मिसाएर चट्ट तरकारी बनायो भने ग्रेभी ग्रेभी पारेको मिठो हुन्छ कि।
खाइन्थ्यो।
अनि यो छिप्पिएपछि त्यसमा चाहिँ त्यो के पसेको भन्छ नि, त्यो छिप्पिएपछि होइन, छिप्पिएपछि छिप्पडको चाहिँ अनि रस बनाएर दाल जस्तो बनाएर खाने, यति मिठो हुन्छ, यो मासु जतिकै मिठो हुन्छ क्या यो होइन।
छिप्पट दाल बनाएर। हो, सही कुरा।
अनि त्यो अघि मैले भने नि कलिलो पात चाहिँ साग जस्तो भुटेर चट्ट खाने यो हो।
हाम्रो पनि चलन के थियो भने गाउँमा इनर्जी आउनको लागि धेरै चिज जस्तो दुध माछा मासु खाने जस्तै सजीवनको त्यस्तो खाइयो भने इनर्जी आइहाल्छ भनेर सुत्केरीहरूले पनि प्रायः खाएको मैले देखेको थिएँ कि गाउँमा। अनि यो चाहिँ कस्तो छ भने सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा यो मोरिङ्गा भनेर हान्ने बित्तिकै टक्क यसको बारेमा धेरै फाइदा छन् होइन। हरेक बिमारीहरूले चाहिँ खान मिल्ने, हरेक व्यक्तिहरूले खान मिल्ने। तीमाथि हामी गीत सङ्गीतको मान्छे, कला क्षेत्रको त एकदम यसलाई चाहिँ इनर्जी एकदम आउने चिज हो। र विस्तृत जानकारी चाहिँ अब यो कस्तो भने आरबी डिजिटल नेपाल प्राइभेट लिमिटेडले चाहिँ यसलाई मार्केटिङ गरेको छ भनेर ल्याएको छ। यसको बारेमा धेरै जानकारी छ क्या तपाईँ।
एकदमै राम्रो। होइन, यो बारेमा म पनि भनिदिइहालौँ, किनभने कतिपय विज्ञापनहरू भ्रममा आधारित हुन्छन्, कतिपय विज्ञापन फेरि सत्यमा आधारित पनि हुन्छ। यसको चाहिँ के हो भने हामी आफैले पनि खाइरहेको हुनाले, जस्तो कतिपय त बट्टामा ब्रान्ड गरेर अर्कै चिज के के पनि ल्याएको हुन्छ नि त, तर यो चाहिँ चिज के हो भने मेरै घरको आँगनमा छ त होइन, मेरो अहिले पनि छ, मेरो घरको आँगनमा अहिले पनि सजीवनको रुख छ, यो ठुलो रुखै हुन्छ यो होइन।
हो नि, हो नि, हो नि। अनि हो
अनि अझ त्यति बेला त के चलन थियो भने त्यो बाटोदेखि घरसम्म जस्तो हाम्रो वाल लागेको हुन्छ नि त्यहाँ, यो मोरिङ्गा चाहिँ लहरै रोपेर वाल बनाउने क्या त्यसलाई,
फेरि त्यसको हाँगा पनि के अरे जाग्ने क्या, जराको नपर्ने, काटेर ठ्याक्कै हो।
हाँगा यसो काटेर यसो गाडिदियो भने त्यो सक्यो होइन, त्यो हुन्थ्यो।
हो
त्यसो हुनाले यो चाहिँ अब उ बेला चाहिँ हामीले चाहिँ पौष्टिक भनेर नजानिकन खायौँ र अत्यन्तै मिठो तरकारी। अनि उति बेला त अब झापा सुरुङ्गातिर के चलन थियो भने बारीभरि रुखै रुख हुन्थ्यो, त्यो अगाडिको बेराभरि, बेरा भन्छौँ नि, बेराभरि रुखै रुख हुन्थ्यो, अनि च्वाट्ट हाँगा काट्ने, छिमेकीलाई पनि बाँड्ने, त्यो चलन हुन्थ्यो, तरकारी त्यसरी खाइन्थ्यो। अब यो एकदमै राम्रो चिज छ, यो सबैले उपभोग गर्दा फरक पर्दैन यो चाहिँ।
हजुरलाई विशेष गिफ्ट यो होइन, तपाईँलाई गिफ्ट हो।
हस्, धन्यवाद, Thank you.
अब यो अर्को मायाको चिनो हाम्रो यो कप होइन, अनि अर्को तपाईँलाई यो मायाको चिनो, हजुर हजुर, यो चाहिँ तपाईँलाई मायाको चिनो होइन, ठ्याक्कै यो श्रीदेव पोडकास्ट भनेर लेखिया छ होइन।
यो चाहिँ मोरिङ्गा लिफको पाउडर। Thank you, thank you.
यो हाम्रो आरबीको प्रस्तुति
भनेपछि यसको चाहिँ लिफको पाउडर, यसमा तातो पानी हालेर खानु पर्यो, खाने।
हजुर, हालेर घोलेर चट्ट खाने। ग्रिन टी पनि छ, तपाईँलाई म उपलब्ध गराउँछु होइन।
ठिक छ, एकदम एकदम।
बगानको एकदम राम्रो ताजा ग्रिन टी पनि छ होइन, इलामबाटै ल्याएको, त्यो पनि तपाईँलाई म उपलब्ध गराउँछु।
यही ग्रिन टी हो, म पिइरहेको छु अहिले, पिइरहेको छु।
त्यही ग्रिन टी तपाईँ आज खुवाइयो मात्रै दिने काम पनि हुन्छ।
ठिक छ, ठिक छ।
तपाईँले धेरै चट्ट 3-4 पानी हालेर खानुभयो, अनि त्यस पछाडि अब अहिले आउँदाखेरि यति भयो, अब अर्को इन्टरभ्यू आउँदाखेरि डोको बोकेर आउनुपर्ने हुन्छ, स्पोन्सर आउनु सक्छ नि त होइन।
ठिक छ, ठिक छ।
तपाईँ जस्तो आउनु भएको छ
यो ग्रिन टीमा पनि मेरो के अनुभव छ भने, मेरो माइलो दाइ चाहिँ माथि साङ्ग्रिला
साङ्ग्रिला टी।
टी नेपाल टारमा काम गर्नुहुन्छ। अनि त्यहाँ गएर म एकचोटि एक हप्ता बसेको थिएँ होइन, त्यो वरिपरि चिया मात्रै गनाउने कि होइन। पछि म त्यहाँ एक हप्ता बसेर झापा झर्दाखेरि पनि पछिसम्म पनि त्यो सेन्ट चाहिँ कता कता आइरहन्थ्यो कि ग्रिन टीको। त्यो भएर योसँग पनि म अलिकति परिचित छु। यो त अब के भने यो त घरकै घर आँगनकै चिज, यो त एकदमै आफ्नै चिज हो यो त होइन।
यो त जीवन, यो अमृत हो, अमृतै हो यो, अरू केही पनि हालेको छैन क्या, सिर्फ त्यसको पाउडर हो।
त्यसो भएको हुनाले अब अरू त त्यस्तै यो बट्टाबन्दी कुरामा म यसमा चाहिँ विश्वास गर्छु।
गुड।
यो विज्ञापन भए पनि भयो, मेरो आफ्नै अनुभव भए पनि भयो।
अनि अब प्रयोग गर्नु फेरि यो पनि थाहा भइहाल्छ। र कार्यक्रममा आइदिनु भयो। अब हाम्रो गफ गाफ भयो यस्तै हो जिन्दगीमा, आगामी दिन शुभ रहोस्।
अब ठिक छ, यो तपाईँले पनि एउटा नयाँ सुरुवात त के भनौँ, तपाईँले पहिलादेखि नै अब मिडियामा पनि बोल्दै आउनु भएको, रेडियोमा काम गर्दै आउनु भएको होइन, नयाँ त होइन, तर पनि यो अहिले नयाँ चरणमा नयाँ ढङ्गले सुरु गर्नुभएको छ। यसको लागि पनि तपाईँलाई बधाई, शुभकामना। अघि बाहिर ठट्टा पनि गऱ्यौँ, हुन त अब मेरो प्रतिस्पर्धीका रूपमा आउनु भएको छ, तर पनि तपाईँलाई चाहिँ स्वागत के अरे बधाई छ नै भने मैले होइन।
यो सबै सागरजी र हाम्रो के अरे विजय सरको चाहिँ कृपा हो, म त एउटा यसो बस्ने
अनि तपाईँसहित सबै टिम सरहरू साथीहरू सबैलाई चाहिँ शुभकामना। यो एकदमै राम्रो जाओस्। एक चरणमा यतिसम्म गर्ने भनेर सुरुवात गर्नुभएको छ क्यारे, त्यसमा रोकिँदैन, यो रोक्नु हुँदैन, अझै अगाडि जानुपर्छ।
हो। हो,
अब ब्याकग्राउन्डमा पछाडि हामी सधैँ, अहिले त फ्रन्टमै ल्याउनु हो, अब पछि पनि ब्याकग्राउन्डमा हामी हुन्छौँ। धेरै धेरै बधाई तथा शुभकामना।
खुसी लाग्यो।
र मलाई जिन्दगीमा एउटा कामना छ क्या श्रीदेवजी, हिट चाहिँ भाइरल भएर हुन नपरोस्।
गुड।
अहिले पनि कहिलेकाहीँ त त्यस्तो के हुन्छ भने साधकहरू पनि के के काण्डले चाहिँ भाइरल भएर अनि अगाडि आइरहनु भएको हुन्छ नि, त्यो हुन नपरोस् के।
हो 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 हो,
साधकहरू या मेहनत गर्नेहरू त्यसैको प्रतिफलबाटै बिस्तारै अगाडि आउनुहोस्, आउन परोस्, बरु ढिलो होस्, बरु अहिले जहाँ छ त्यहीँ होस्, तर भाइरल चाहिँ हुन नपरोस् भन्ने चाहना छ।
लेभलमा पुग्यो।
तपाईँ पनि त्यसरी नै हिँडिरहनु भएको छ। अनि अब रेडियो टेलिभिजन हेर्ने सुन्ने दर्शक श्रोताहरूले पनि माया गरिदिनु भएको छ, जतिले हेरिदिनु भएको छ।
यो पकेट टिभी हो, यो पकेट टिभी नामै गजबको छ।
पकेट टिभी एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
पकेट टिभी यो युट्युबबाट प्रसारण हुन्छ होइन।
यही हो, सबैप्रति म आभारी छु। जति माया गर्नुभएको छ यो काफी छ। अब बढी माया पाउन त मैले पनि गर्दै जानु पर्यो।
जानु पर्यो।
हस्, नमस्कार।
ओके।